फेसबुक लाइभ पेजमा। आज फेरि हाम्रो यो नेपाल एम्बेसी मलेसिया र जनउद्धार केन्द्र पेनाङ मलेसियाको सहकार्यमा फेरि 7 जना नेपालीहरू अहिले 6 बजे मलिन्दो एयरलाइन्सको फ्लाइटबाट नेपाल फर्किँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर।
पैसाले तपाईँहरूलाई पठाएको हो, बुझ्नुभयो कि भएन?
तपाईँहरूले हेर्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा। अहिले फेरि नेपाल एम्बेसी र त्यसै गरी जनउद्धार केन्द्र पेनाङ मलेसियाको सहकार्यमा फेरि आज 7 जना हाम्रो जेलभित्र कष्टकर जीवन बिताइरहनुभएका हाम्रा 7 जना नेपालीहरू फेरि यहाँ नेपाल फर्किन लाग्नुभएको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। योभन्दा अगाडि पनि नेपाल एम्बेसीको सहकार्यमा हामीले यसै गरी जेल अवस्थामा पीडित भएका नेपालीहरूलाई उद्धार गरेर जनउद्धार हामीले नेपाल पठाएका थियौँ र त्यही क्रममा आज पनि हामी यो मलेसिया स्थित यो क्वालालम्पुर एयरपोर्टमा छौँ। तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। यहाँनिर हाम्रो जनउद्धार केन्द्र पेनाङ मलेसियाका अध्यक्ष, त्यसै गरी नेपाल एम्बेसीबाट पनि हाम्रो नेपाल एम्बेसीका कर्मचारीहरू यहाँनिर आउनुभएको छ। त्यसै गरी हाम्रो मलाया खबरका पत्रकार, त्यसै गरी नेपाल एम्बेसीका हाम्रो राम सर, सबैजना हामीनिर यहाँ छौँ। यो विदाई कार्यक्रम रहेको छ। केही महिनादेखि, केही वर्षदेखि उहाँहरू जेलमा पर्नुभएको थियो र उहाँहरूलाई चाहिँ नेपाल एम्बेसी र जनउद्धार केन्द्र पेनाङ मलेसियाको सहकार्यमा हामीले नेपाल पठाउने आज उहाँहरूको आज नेपाल जाने दिन रहेको छ। अहिले 6 बजे मलिन्दो एयरलाइन्सको विमानबाट उहाँहरू नेपाल फर्कँदै हुनुहुन्छ र विगतमा जस्तै पनि यसपालि हामीले नेपाल एम्बेसीसँग सहकार्य गरेर दुःखमा परेका नेपालीहरूलाई सहयोग गरेका छौँ र यो सहयोग आज जे जस्तो सहयोग हामीले यो गरिरहेछौँ, मान्छेलाई उद्धार गरिरहेछौँ, यसमा तपाईँ मलेसियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको पनि धेरै हात रहेको छ। यो हाम्रो एकल प्रयास मात्रै नभएर यसमा यो प्रयासमा तपाईँहरूको पनि हात रहेको छ। त्यसै गरी म धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल एम्बेसी मलेसियालाई। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सहयोग र साथ बिना आज हामी यहाँसम्म आउन सक्थेनौँ। यसरी दुःखमा परेका मान्छेहरूलाई हामीले उद्धार गर्न सक्थेनौँ। उहाँहरूको सहयोग र साथमा आज यो एउटा महान कार्य गर्न हामी सफल भइरहेका छौँ। दुःखमा पाएका हाम्रा जेल जीवन बिताउनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज हामीले उद्धार गरेर फेरि नेपाल पठाउन सफल भइरहेका छौँ र यसमा नेपाल एम्बेसी लगायत विभिन्न नेपाली श्रमिकहरूको हात रहेको छ र तपाईँहरूकै साथ र सहयोगले आगामी दिनहरूमा पनि हामीले यस्तो काम कार्य गर्नेछौँ भन्ने हामीलाई आशा लागेको छ। फेरि पनि सबैजनालाई हामी शुभ यात्रा दिन चाहन्छौँ र फेरि पनि आगामी दिनहरूमा पनि यसरी नै समस्यामा परेका हाम्रा जति पनि नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यसरी नै सहयोग गर्ने हामीले आशा गरेका छौँ र तपाईँहरूको पनि साथ र सहयोग उत्तिकै आवश्यक पर्छ। र त्यसै गरी नेपाली दूतावास राजदूतावास मलेसियाको पनि उति नै साथ र सहयोग रहेको छ यो अभियानमा र यसरी नै विभिन्न चरणमा गर्दै हामीले आगामी दिनहरूमा पनि दुःखमा परेका नेपालीहरूलाई सहयोग गर्नेछौँ र विगतमा पनि हामीले गरिरहेछौँ भन्ने आशा छ र आशा छ सम्पूर्ण नेपालीहरूले यो अभियानमा हामीहरूलाई साथ दिनुहुनेछ र तपाईँहरूको साथ र सहयोगको हामी सदैव अपेक्षा गर्नेछौँ। हस्त, धन्यवाद।